दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। माधव नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सर्वोच्चले माग्यो लिखित जवाफ। नेकपा एमालेको शल्यक्रिया, ओली हटाउन कमिटी घटाउने। पुँजी बजारमा के कस्तो भइरहेको छ महत्त्वपूर्ण जानकारी। पुजारी समेत मिलेर मन्दिरको सार्वजनिक जग्गा व्यक्तिको नाममा। बुबाको निधनपछि मैदानमा फर्किए मेस्सी, सन्यासबारे दिए यस्तो संकेत। कर्मचारीमाथि सरकार र सांसदहरूबाट निरन्तर मानमर्दन। शेरबहादुरको प्रश्न, मलाई अप्ठ्यारामा पार्न राजा ज्ञानेन्द्रले त सकेन, अरू कसले सक्ला? अध्ययन भन्छ नेपाली महिला खेलाडीमाथि यौन दुर्व्यवहारको अवस्था गम्भीर। सेनाले निर्माण गरिरहेको कुन योजना कस्तो प्रगति भइरहेको छ त? रोल्पा पहिरो मृत्यु हुनेको संख्या 7 पुग्यो, 5 जना अझै बेपत्ता। राष्ट्रिय सभामा सांसदहरूको प्रश्न, खाना पकाउने ग्यासको कृत्रिम अभाव र कालो बजारी कहिलेसम्म? विराटनगरका 7 आँखा अस्पताल सिल बन्द भएको अवस्था, कहाँ अड्कियो राजदूत नियुक्ति प्रक्रिया? सुदूरपश्चिममा नेकपाका खगराज भट्ट मुख्यमन्त्री बन्दै आज हुँदैछ शपथ। देउबाको उपस्थितिमा काङ्ग्रेस इतर समूहले आज राष्ट्रिय भेला गर्दै भारतीय सेनामा नेपाली भर्ती हुन पाउनु भन्दै र भूतपूर्व गोर्खा सैनिकहरूले सम्झाए यस्तो कारण। संसदमा बढ्दैछ धम्कीको भाषा। यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। संसदमा बढ्दैछ धम्कीको भाषा। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा बुधबार नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरीको पोसाक तथा सामग्री खरिदमा अनियमितता भएको भनेर परेको उजुरीमा छलफल भएको थियो। छलफलमा गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ, नेपाली प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी नारायण दत्त पौडेल उपस्थित भएका थिए। गृहमन्त्री सुदन गुरुङ आमन्त्रित भएका थिए र गएनन्। दिउँसो 1 बजेका लागि तय भएको बैठक करिब आधा घण्टा ढिलो सुरु भएको थियो। समितिको बैठकमा गृह सचिवलाई कुर्नु परेको भनेर सांसद खगेन्द्र सुनारले आपत्ति जनाएका थिए। समितिमा उजुरी परिसकेपछि बोलाइएका व्यक्तिहरूमा समयमा आउनु पर्यो। आज पनि यही चाल भएको छ। सचिवले झन्डै आधा घण्टा कुराउनु भएको छ। उनले भने, तपाईहरूलाई यहाँ राष्ट्रिय सम्मान दिन बोलाएको होइन, तपाईहरूमाथि आरोप लागिसकेपछि त्यसमाथि छानबिन गर्न, सोधपुछ गर्न बोलाइएको हो। सुनारले धम्कीपूर्ण भाषा प्रयोग गरे। समितिले बोलाउँदा नआउने हो भने त्यही अनुसार कुरा गर्नु पर्यो, होइन भने सचिवहरू पर्खिएर सांसदहरू हाई डाकेर बस्न सक्दैन। प्रहरीको पोसाक खरिदको विषय सामान्य नरहेको भनेर उनले यसमा छानबिन समिति माग गरेका छन्। प्रहरीको कपडा खरिद, जुत्ताको खरिद र समितिमा छानबिन गर्नुपर्ने हुन्छ, गर्नुपर्दछ भन्ने र यस बारेमा अख्तियार वा अन्य कुनै निकायले छानबिन गरेको भनेर पन्छिन नमिल्ने बताउँदै सुनारले भने, धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले, सार्कीको मुद्दा सार्कीले छानबिन गर्न पाइँदैन। त्यसबारे विशेष खालको छानबिन समिति बनाउनु पर्दछ। उनका अनुसार प्रहरी पोसाक खरिद गर्ने जिम्मेवार पाएको ठेकेदार छनौट प्रक्रियामा प्रश्न छ। त्यसकारण यो विषय तत्कालीन गृह मन्त्री ओमप्रकाश अर्याल, तत्कालीन सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल, गृह सचिव राजकुमार श्रेष्ठ, नेपाल प्रहरीका आइजिपी कार्की जिम्मेवार बनाएर यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने उनले धम्कीपूर्ण भाषा दिएपछि त्यसमा खैला बैला नै मचिएको थियो। त्यसपछि भने खगेन्द्र सुनार निकै आलोचनामा आइरहेका छन्। देउबाको उपस्थितिमा काङ्ग्रेस इतर समूहले आज राष्ट्रिय भेला गर्दै के छ त त्यस्तो प्रोग्राम? आउनुहोस् विशेष रिपोर्ट। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले आज काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्दैछ। सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा बिहान 11:30 बजे हुने राष्ट्रिय भेलालाई निवर्तमान सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने कार्यक्रम छ। स्वास्थ्य उपचारका लागि 5 महिना विदेश बसेका देउबा साउन 28 गते दिउँसो काठमाडौँ फर्किएका थिए। उनलाई काङ्ग्रेस नेता कार्यकर्ताहरूले भव्य स्वागत गरेका थिए। काङ्ग्रेस इतर समूहको प्रचार प्रसार समिति संयोजक मिनबहादुर विश्वकर्माका अनुसार भेलाको बन्द सत्र साउन 30 र 31 गते हुनेछ। बन्द सत्रमा विभिन्न विगतका छलफल हुने, नयाँ नीति तथा कार्यक्रम तय हुने नेताहरूले बताएका छन्। भेलामा 5000 नेता कार्यकर्ताहरूको उपस्थित हुने अनुमान इतर पक्षले गरेको छ। अब त्यही अनुसार जानेछ। अब सङ्कटमा भने गगन कुमार थापा परेका छन्। गगन कुमार थापालाई जसरी पनि साइड ल्याउनको लागि काङ्ग्रेसमा ठूलो शक्ति प्रदर्शन भइरहेको हो कि भन्ने कुराहरू प्रष्ट देखिएको छ। यदि यो शक्ति प्रदर्शनले काङ्ग्रेसमा र काङ्ग्रेसका अहिलेका सभापति गगन थापामाथि कुनै न कुनै दबाब सिर्जना पर्यो भने के अब गगन थापा सभापतिबाट बाहिरिएलान्? यो निकै महत्त्वपूर्ण विषय बन्न पुगेको छ। यो अपडेट हामीले फेरि पनि तपाईँहरूलाई दिनेछौँ। माधव नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सर्वोच्चले माग्यो लिखित जवाफ। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग लिखित जवाफ माग गरेको छ। सर्वोच्चले दुवैजनाको नाममा आदेश जारी गर्दै मुद्दा चलाउन नपर्ने भए जवाफ पेश गर्न आदेश दिएको छ। नेपाल र भट्टराईका साथै सर्वोच्चले न्यायाधीशहरू, न्यायवक्ता कार्यालय र विशेष अदालतका नाममा समेत लिखित आदेश माग गरेको छ। मन्त्री परिषदको निर्णयको आडमा उन्मुक्ति दिएर पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई मुद्दा नचलाइएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले सर्वोच्च अदालत गएका थिए। उनले पूर्व प्रधानमन्त्रीहरू नेपाल र भट्टराईमाथि अनुसन्धान गरी मुद्दा चलाउनु पर्ने आदेश हुनुपर्ने माग गरेका थिए। त्यही निवेदनमा पूर्व प्रधानमन्त्री दहे लिखित जवाफ माग नगरी मुद्दा टुङ्ग्याउन उचित नहुने भनी प्रधान न्यायाधीश मनोज कुमार शर्मा, प्रधान न्यायाधीश विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले लिखित जवाफ माग गरेको हो। सोही अनुसार कारवाही हुने नहुने के गर्ने भन्ने विषयमा अब भने छलफल हुनेछ। त्यहाँभन्दा अगाडि नै भन्न मिल्ने अवस्था पनि रहेको छैन। यति बेला हामी देख्छौँ यी यस्तै महत्त्वपूर्ण समाचार छन्। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामीसँग उत्तिकै महत्त्वपूर्ण समाचार रहेको छ। कहाँ अड्कियो राजदूत नियुक्ति प्रक्रिया? लामो समयदेखि रिक्त रहेको विभिन्न देशका नेपाली राजदूतहरूमा कहिले राजदूत नियुक्त गर्ने भन्ने विषय अहिलेसम्म टुङ्गो लागेको छैन। मुख्य देशहरूमा कसरी राजदूत नियुक्त गर्ने भन्ने विषयमा प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेबीच अझै छलफल जारी रहेकाले नियुक्ति प्रक्रियामा ढिलाइ भइरहेको बताइएको छ। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले 11 प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले 6 जना गरी 17 जना राजदूतलाई समय अगावै फिर्ता बोलाएपछि ती स्थानहरूमा हालसम्म अर्को राजदूत पठाएको छैन। अमेरिका, चीन, भारत, अस्ट्रेलिया, जर्मन, इजरायल, जापान, दक्षिण कोरिया, मलेसिया, ओमन, बेलायत, कतार, रुस, साउदी अरेबिया, श्रीलङ्का र स्पेनमा रहेका नेपाली दूतावासहरू लामो समयदेखि राजदूतविहीन रहेका छन्। त्यस्तै इजिप्ट, बहराइन, बङ्गलादेश, म्यानमार र राष्ट्रसङ्घीय नियोग भियतनाममा रहेका नेपाली राजदूतहरूको पनि 4 वर्षे कार्यकाल सकिएको छ। उनीहरू नेपाल फर्किने तयारीमा थिए, तर सरकारले केही समयका लागि म्याद थपेर काममा लगाएको छ। यी सहित 21वटा दूतावासमा एकसाथ राजदूत नियुक्त गर्ने सरकारको तयारी छ, तर उच्च तहमा टुङ्गो नलागेका कारण नियुक्ति ढिलाइ भइरहेको छ। परराष्ट्र मन्त्रालयले आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्य सम्पन्न गरी प्रधानमन्त्रीलाई फाइल पठाएको महिनौ भइसक्दा पनि त्यहाँबाट टुङ्गो नलागेका कारण राजदूत नियुक्ति अन्यलमा परेको छ। सरकारले यही आर्थिक वर्षदेखि दक्षिण अफ्रिका, ब्राजिल र डेनमार्कमा रहेका दूतावासहरू बन्द गरेपछि 28वटा दूतावास मात्र बाँकी रहेका छन्। प्रभावित 21वटा दूतावास मध्ये 3वटा खारेज भएका छन् भने 4वटा दूतावासका राजदूतहरूको म्याद थपिएको छ। बाँकी 13वटा राजदूतहरू कार्यवाहको भारमा चलिरहेका छन्। 7वटा दूतावास मात्र कूटनीतिक सेवातर्फ राजदूतहरू कार्यरत रहेका छन्। यही ठूलो संख्यामा र यति लामो समयसम्म दूतावासहरू राजदूतविहीन हुँदा अन्तर्राष्ट्रिय रूपमा राम्रो सन्देश नजाने भएकाले सरकारले तत्कालै राजदूतहरू नियुक्ति गर्नुपर्ने पूर्व राजदूत नीलम्बर आचार्यको भनाइरहेको छ। होइन भने सरकारलाई झन अप्ठ्यारो पर्न सक्ने पनि सरकारले चेतावनी दिएको छ। किनभने यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित हुने गरेका छौँ। सोही अनुसार पनि हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी दिइरहेका छौँ।
यति बेला हामी हेर्न सक्छौँ कसको नियन्त्रणमा छ स्ट्रेट अफ होर्मुज, के के भइरहेको छ भन्ने हामीले विदेशी समाचार पनि तपाईँहरूलाई सम्भवतः हामीले आज प्रसारण गर्नेछौँ। र अर्को महत्त्वपूर्ण समाचार, देशमा मनसुन वायुको प्रभाव आज कुन कुन प्रदेशमा हुँदैछ त भारी वर्षा। मनसुन वायुको प्रभावले देशभर सामान्य बदली रही केही स्थानमा चट्याङसहित वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका हिमाली पहाडी र तराईका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा राति भारी पनि वर्षा पर्न सक्ने सम्भावना उत्तिकै देखिएको छ। हामीसँग महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। थबाङ पहिरो मृतक 10 जनाको शनाखत, 3 जना अझै पनि बेपत्ता रहेको अवस्था। थबाङमा पहिरो मृतकमा 10 जना भेटिसकिएको छ। रोल्पा जिल्लाको थबाङ गाउँपालिका वडा नम्बर 5 को कोटला 12मा अविरल वर्षासँगै आएको पहिरोले घर तथा गोठ पुरिँदा मृत्यु हुनेको संख्या 10 पुगेको छ। पहिरोमा परी घाइते भएका 2 जनालाई उपचारका लागि बुटवलतर्फ पठाइएको छ भने बेपत्ता भएका 3 जनाको खोजी कार्य अझै जारी रहेको छ। रोल्पाको थबाङ गाउँपालिका 5 कोलटा 12मा पहिरोमा परिएर 18 वर्षीय शान्ति पुन मगर, 60 वर्षीय कमल बहादुर पुन मगर, 80 वर्षीय मनखना पुन मगर, 75 वर्षीय दलबहादुर पुन मगर, 85 वर्षीय हस्तकला रोका मगरको मृत्यु भइसकेको छ। त्यस्तै पहिरोमा बगेर प्युठानमा फेला परेका मृतकहरूमा थबाङ 5 कोटला 12कै कुमार पुन मगर रहेका छन् भने 7 वर्षीय छोरा अशोक पुन मगर, 34 वर्षीय महेन्द्र घरती।